नमस्कार, हार्दिक स्वागत अनि न्यानो अभिवादन छ। म राजेन्द्र केरुङ आज पनि नयाँ सामग्री र नयाँ विषयवस्तुका साथमा उपस्थित भएको छु। हामीले विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँगको निरन्तर अन्तरङ्ग कुराकानी, उहाँहरूको सङ्घर्ष सफलताको विषयमा हामीले निरन्तर बहस गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि मेरा विशेष अतिथिको रूपमा चलचित्रकर्मी, गायक, सङ्गीतकार, यसै गरी निर्देशक दिलीप फुरुम्बो आज मसँग विशेष अतिथिको रूपमा हुनुहुन्छ। उहाँको चलचित्र, उहाँको निर्देशनमा बनेको चलचित्र सेमेवा उहाँको कथा र निर्देशनमा बनेको छ र उक्त चलचित्र यलिवुड फिल्म्सको ब्यानरमा बनेको चलचित्र चाहिँ आउँदो जुन 22 तारिकको दिन हङकङ स्थित योमातै कम्युनिटी हलमा साँझ 6 बजेदेखि विशेष प्रदर्शन हुन गइरहेको छ। उक्त चलचित्रको लागि अब सेमेवाको टिमहरू हङकङतर्फ जाँदै हुनुहुन्छ र हङकङको प्रदर्शनीको प्रमुख संयोजन निर्माता, समाजसेवी, यसैगरी सफल व्यवसायी रविन कुमार नाल्बोको प्रमुख संयोजनमा मौसम इम्बुङ अर्थात् फुलेन्देको बाउ लगायतको हङकङमा रहनुभएका सम्पूर्ण महानुभावहरू अत्यन्तै तयारी अवस्थामा हुनुहुन्छ। कार्यक्रम पूर्ण रूपमा तयारी भइसकेको अवस्था छ र उक्त चलचित्रको निर्देशक आज मेरो विशेष अतिथिको रूपमा हुनुहुन्छ। म उहाँलाई यिनै विषयमा केन्द्रित रहेर र पछिल्लो समय चलचित्र सेमेवा लिएर उहाँहरू हङकङ जाँदै हुनुहुन्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो स्टुडियोमा आज अतिथिको रूपमा हुनुहुन्छ गायक, सङ्गीतकार, यसै गरी निर्देशक दिलीप फुरुम्बो। दाइ स्वागत छ, नमस्ते सेवारो।
नमस्ते, धन्यवाद भाइ।
के छ, आराम हुनुहुन्छ?
हजुर,
साह्रै धपेडी व्यस्त व्यस्त होइन, कुदी कुदाई
सङ्घर्ष निकै जटिल जटिलै छ।
नै छ है एकदम।
हजुर
अब एकदम एक हिसाबले त तपाईँहरूलाई यो बेला चलचित्र प्रदर्शनको सङ्घारमा हुनुहुन्छ, यो त एक हिसाबले यो अब दसैँ जस्तै तपाईँहरूलाई एकदमै धपेडी छ होइन?
हजुर
हजुर। अब यो चलचित्र सेमेवा लिएर हङकङ जाँदै हुनुहुन्छ,
हजुर
के छ त, कसरी यो तारतम्य कसरी मिल्यो हङकङ प्रदर्शन? यो सम्भवतः विदेश सोको पहिलो होला होइन?
हजुर, पहिलो हो
यो कसरी तारतम्य त मिल्यो? एकचोटि अलिकति यसको बारेमा छिटो प्रश्न पारिदिनुहोस् न।
यो संयोगवश सही भन्नु पर्ला।
हजुर
सेमेवाकै हाम्रो नायक रुद्र पाहिमद्वारा अहिलेको हाम्रो संयोजक, यो सेमेवा फिल्मको हालको संयोजक रविन कुमार नाल्बोसँग भेट गराइदिनु भयो र भेट पनि भइयो र कुराकानीहरू राख्दा उहाँले एक्सेप्ट गर्नुभयो, मद्दत गर्ने वचन दिनुभयो, नभन्दै पुरा पनि भइरहेछ अहिले।
हजुर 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 भइरहेछ है।
हजुर
हजुर, एकदमै फिक्स भइसक्यो जुन 22मा।
हजुर, फिक्स जुन 22मा फिक्स।
हजुर, अब कहिले उड्दै हुनुहुन्छ तपाईँहरू?
म चाहिँ जुन 18मा जाँदैछु।
18मा। यहाँबाट चाहिँ नायक रुद्र पाइन, पवि तेम्बे, निर्देशक दिलीप फुरुम्बो र
त्यस्तै हो, समय अलिकति हाम्रो मिलेन, सँगै जाने विचार त थियो।
ए
उहाँहरू नायिका पवितेन्द्र र नायक रुद्र पाहिम चाहिँ 17 तारिकै जाँदै हुनुहुन्छ। म चाहिँ हजुर, म चाहिँ 18।
भनेपछि तपाईँको 18 चाहिँ एक दिन अघि पछि छ। के भयो त्यो सिस्टम अलिकति टिकटको समय मिलेन?
सिस्टममा हजुर त्यस्तै नै भनौँ न यतै।
ए ओके। अब यो सेमेवा चलचित्र नेपालमा करिब एक वर्ष अगाडि नेपालका विभिन्न ठाउँहरूमा, पूर्वका विभिन्न लगायत अब काठमाडौँमा पनि प्रदर्शन गर्नुभयो।
हजुर,
समग्रमा कस्तो रह्यो प्रदर्शनीको क्रममा दर्शकहरूको प्रतिक्रिया?
अब प्रतिक्रिया त राम्रै नै पाइयो, त्यस्तो नराम्रो त अब हाम्रो सामुन्ने त नराम्रो लागेर पनि राम्रो भयो भन्नुभएको हो कि है, हामी त्यतिकैमा मक्ख चाहिँ पर्नुहुन्न, राम्रै भयो भन्ने नै सन्देश सुनिँदैछ।
हजुर,
र यसो अवार्डहरू पनि 3वटा जति लिइसकेको छ।
कुन कुन अवार्ड प्राप्त गर्नुभयो यहाँ त्यति बेला?
त्यो बेला यो आदिवासी जनजातिको थियो नि एउटा, हो त्यसमा पाइयो एउटा प्रदेशबाट नायक नायिकाले चाहिँ अब मोडलको रूपमा पाउनुभयो भनौँ न।
सेमेवा। हजुर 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 हजुर। भनेपछि सेमेवाबाट चाहिँ जम्मा जम्मी कतिवटा अवार्ड प्राप्त भयो?
3वटा, हजुर 3वटा।
3टा प्राप्त भयो।
हजुर,
अब त्यसपछि त्योभन्दा अगाडि यहाँको चलचित्रको निर्देशनको कतिवटा चलचित्रहरू अहिलेसम्म?
मेरो योसँग 5वटा।
5वटा पुगिसक्यो है।
हजुर, सबभन्दा पहिलो लामदेङमा,
हजुर
त्यसपछि उनको यादमा, त्यो चाहिँ अब सर्ट मुभी 50 मिनटको मात्र छ।
हजुर हजुर
त्यसपछि सिक्किम,
हजुर।
सिक्किमपछि सेमेवा, सेवापछि नामोती।
पछि अब नामोती। खासमा त तपाईँ गीत सङ्गीतको मान्छे, अर्थात् विशेष गरी लिम्बू गीत सङ्गीतहरू अत्यन्तै कर्णप्रिय गीतहरू, पालामहरू छ। तपाईँले गीत सङ्गीतमा काम गरिरहेको मान्छे एक्कासी फेरि चलचित्र क्षेत्रमा आउनुभयो र आउँदाखेरि पनि 4-5 वटा त चलचित्र त निर्माण निर्देशनै गरिसक्नुभयो। यो खासमा किन अलिकति मोड्नुभयो दाजु यात्रा?
यो जुन यो लाइनमा लागेकोमा 19 वर्ष भयो
हजुर,
र पालम गाउँदै लेख्दै, पालममा पनि अब नयाँ नयाँ लयहरू सिर्जना गर्दै करिब 200-250 वटा पालमहरू पनि गाइयो, लेखियो, गाएँ लेखेँ होइन। र पछि पछि फेरि म्युजिक भिडियोमा पनि आफै निर्देशन गर्न थालेँ।
आफै खेल्न पनि थाल्नुभयो होइन?
खेल्न त एउटा दुइटामा होला, म त्यति खेल्नमा चाहिनँ, उमेर पुरै छैन नि त खेल्नमा त, दसैँ ढिलो आउँदा नपाक्ने भइसक्यो होइन।
हजुर हो है। हजुर, निर्देशन गर्न थाल्नुभयो।
र त्यो पालमबाटै निर्देशन गर्दै जाँदाखेरि खोइ यो पाटोमा म अनि लाग्यो जानै जाने जान जान अब थाहा भएर पनि यो क्षेत्रमा अब एउटा इन्कम आय स्रोतहरू त्यस्तो सोचे जस्तो हुँदैन, तथापि किन यो क्षेत्रमा लागेँ मलाई नै थाहा छैन। एकदम गाह्रो। यो फिल्महरू बनाउँदै गर्दा मैले फिल्म निर्देशक दिलीप फुरुम्बो, कथा दिलीप फुरुम्बो,
सङ्गीत अझै दिलीप
सङ्गीत दिलीप फुरुम्बो, यतिमा मात्रै मेरो नाम आउँदैछ नि त।
गीत पनि।
तर म त त्यहाँनिर पटकथा पनि आफै,
हजुर
संवादहरू सबै आफै, धेरै खटिरहेको छु भनेर साध्य छैन। अनि त्यो सुटको टाइमदेखि लिएर सबै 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 यो रहर हो, रहरै हो मेरो वास्तवमा, कर चाहिँ होइन, रहरले काम गरेको।
हजुर हजुर
त्यस्तो आम्दानीको रूपमा नभए तापनि एउटा म चाहिँ एउटा हाम्रो संस्कार संस्कृतिमा म जतिको मान्छेले फेरि फिचर फिल्म बनाउन गर्न नसक्ने होइन, सक्छु जस्तो लाग्छ कि, तर अब त्यसमा छ आफ्नै बाध्यताहरू, त्यसैले हामी अहिले च्यारिटी बेसमै हामी सीमित रह्यौँ।
हजुर हजुर
हेरौँ अब आउँदा दिनहरूमा के हुँदो रहेछ।
हजुर। भनेपछि अहिलेसम्म लगभग अब अहिले अब नामोती प्रदर्शनको क्रममा छ। यहाँसम्म आइपुग्दाखेरि 5वटा चलचित्रहरूको निर्देशन गरिसक्नु भएको छ। यसको लगभग सम्पूर्ण एक हिसाबले दिलीप फुरुम्बोले नै गरिरहनु भएको छ।
हजुर,
अब यो चलचित्र यति निर्माण गर्दाखेरि लाग्ने लगानी सुरक्षित कतिको छ, निर्माताहरूलाई त्यो उनीहरूको लगानी कतिको सुरक्षित भइरहेछ या लगानी उठाइरहेछ या डुबिरहेछ, के छ स्थिति
मुस्कानलाई नै बुझ्नुहोस् है, मुस्कान के खालको छ, रुन चाहिँ हाँसो हाँस्दै हिँड्नु परिरहेको छ होइन।
है? एकदम
गाह्रो छ नि लगानी त्यति सजिलै कहाँ आउँछ।
देखावटी बनावटी हाँसो।
देखावटी रूपमा त हो यति दर्शक थिए, यसरी चलो, त्यो फिल्म यति उति भनिन्छ नि, धेरै गाह्रो छ। जस्तो कि 3 भागमा एक भाग पनि बच्नु मुस्किल छ,
हजुर।
धेरै नै खर्चै बढी हुन्छ यसमा चाहिँ,
ए भनेपछि लगभग अब लगानी सुरक्षित अहिलेसम्म त्यति छैन
गाह्रो छ यो क्षेत्र, गाह्रो छ।
है।
बजार छैन। अब कस्ता कस्ता राष्ट्रिय फिल्महरू, राष्ट्रिय कलाकार, टाउको बिक्ने कलाकारहरूले अब 3 करोड 5 करोड 7 करोड लगानी गरेर के भन्छ प्रदर्शन गर्छन्, दुईटा तिनवटा सो नभइकन हलले फ्याँकिदिन्छ।
पानी भन्नु परेको
अनि हामी त के 25-30 लाख 35 लाखमा फिल्म बनाउने मान्छे होइन।
बनाउने होइन।
हामी त लगभग यो टिम मिलर गऱ्यौँ भने हाम्रो लगानी चाहिँ लगभग लगभग उठ्छ, त्यो चाहिँ उठाउनु नै पर्यो अब, किनभने
हजुर, त्यो पनि प्राय प्राय गरेर चाहिँ हलहरूमा भन्दा पनि प्राय च्यारिटी सोबाटै हो।
हजुर च्यारिटी सोबाटै, अब हाम्रो त फिचर फिल्म होइन, च्यारिटी बेसकै हो।
हजुर हजुर,
अब आदाङले हजुर भनेर पनि अब त यसको बजार पनि फेरि दर्शकहरू वाक्क दिक्क अलिकति मान्दै जाँदै हुनुहुन्छ।
हो
अलि यस्तै हो भने अलिक दिनपछि फिल्महरू यसरी आइरह्यो भने फलाना उद्यान आउँदैछ भन्दाखेरि बाटो काटेर भाग्नु बेर छैन, स्थिति आउन सक्छ।
भाग्नुपर्ने स्थिति हुनसक्छ।
अनि यो गाह्रै हो, रहर भएर मात्र नहुने रहेछ, त्यस्तै छ।
हजुर,
लगानी उठ्न त गाह्रो छ।
भनेपछि जस्तो चलचित्रलाई माया गर्ने संस्कृति प्रेमी कला प्रेमीहरूको सङ्ख्या त फेरि दिनानुदिन बढ्दै गइरहेको छ नि होइन, पहिलाको तुलनामा कस्तो पाउनुहुन्छ?
पहिलाको तुलनामा छौँ हामी, फेरि यो दुई किसिमको देख्छौँ। चाहिँ पहिलाको तुलनामा हाम्रै जात जातीय चाहिँ अलिकति जोस आकर्षकको रूपमा चाहिँ उहाँहरूले मन पराउनु भएको त हो, तर हामीले पछि मार्केट व्यवस्था चाहिँ हाम्रो माथिल्लो निकायबाट हामीलाई छुट्टै क्याटेगोरी दिएको छैन नि त।
त्यसरी हामीले हलमा प्रदर्शन गरिरहनु हो भने हामी कलाकारहरू, लेखकहरू, डाइरेक्टरहरू बाँच्थ्यौँ।
हजुर।
अब अघि भनियो नि, अब टाउको बिक्ने कलाकारहरू राख्दा त सासै फेर्नु नपाई, आइया भन्नु नपाइकन भोलि हामी रोडमा बसेर मकै पोल्ने अवस्थामा आइपुग्छौँ।
चलचित्र। हजुर।
तर जसोतसो आदाङ्गो हजुर भनेर अहिले निर्माताहरूलाई त्यति हामी सिरियसै चाहिँ पार्दैनौँ, केही चाहिँ औ गरेको थियो जम्मै हुँदैछ जम्मा हुँदैछ भन्नेसम्म चाहिँ गर्दैछौँ।
हजुर। है।
हजुर,
ओके। अब अहिले यो जुन एक हिसाबले मातृभाषी चलचित्रहरूको एक प्रकारको बाढी छ, त्यसमध्येमा पनि लिम्बू संस्कृतिमा र लिम्बू भाषा संस्कृतिमा आधारित चलचित्रहरू चाहिँ लगभग लगभग प्राय धेरै दर्शक श्रोताले मन पराउनु भएको पनि छ र लगभग सफल भएको पनि पाइन्छ होइन। त्यो अर्थमा लगभग अब दिलीप फुरुम्बो दाईको पनि उपस्थिति चलचित्र लिम्बू चलचित्र विशेषतः लिम्बू संस्कृतिमूलक चलचित्रहरूमा चाहिँ दिलीप फुरुम्बो दाईको पनि नाम एक हिसाबले अहिले चाहिँ राम्रै चाहिँ चर्चामा छ होइन। आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
आफूले खोइ पछाडि गाली गर्ने पनि होलान्, चर्चा पनि होला, त्यो त अलिअलि होइन।
हजुर
जे होस्, म यो क्षेत्रमा मेरो कामहरू सफल हुन नहुनमा त्यो छुट्टै पाटो रह्यो होइन, तर दिलीप फुरुम्बो भन्ने चाहिँ सम्म
हजुर सम्म चाहिँ
परिचित भएँ कि भन्ने जस्तो मलाई लाग्छ, त्यति नै हो।
हजुर
अब यसमा त हामी त दाम होइन नाम मात्र हो,
हजुर
त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अब नामै काफी हो भन्नु पर्यो नि अब होइन, चित्त बुझाउनु पर्ला।
है। ओके। एउटा मान्छेको नष्ट शरीर होइन एउटा सत्य शाश्वत चिज हो।
हजुर
आज छ या भोलि एक न एक दिन त जाने त अवश्य छँदै नै छ। तर यति हो कि जीवनभर हामीले के कर्म गऱ्यौँ र त्यो कर्मको अर्थ चाहिँ कतिसम्म रह्यो समाजमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन।
हजुर हजुर
सम्भवतः हाम्रो अन्तिम लडाइँ सम्भवतः त्यही नै हो होइन।
हजुर।
भौतिक सम्पत्ति भौतिक सुख सुविधा त त्यो क्षणभरलाई हो होइन।
अब कसैलाई त्यही त, कसैलाई राजनीति पाटो मनपर्छ, कसैलाई व्यापार बिजनेस, कसैलाई पढ्नु होइन, कसैलाई यो कला क्षेत्र, यो हामी आफू आफूमै आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो चाहना हुँदो रहेछ।
हजुर। अब यो हङकङमा प्रदर्शनको लागि अब तयारी हुँदैछ र तपाईँहरू जाँदै पनि हुनुहुन्छ। के भन्न चाहनुहुन्छ त हङकङमा रहनुभएका तमाम तपाईँका शुभचिन्तकहरू र यो चलचित्रलाई पर्खेर होइन कलाकारसँगै निर्देशकसँगै बसेर हेर्नको लागि भनेर आतुर हाम्रा शुभचिन्तकहरूलाई, यहाँका शुभचिन्तकहरूलाई,
सर्वप्रथम त हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार। धन्यवाद भन्नाले अब हाम्रो संयोजकज्यूलाई, संयोजक रबिन कुमार नाल्बो अनि आयोजक टेम्बे परिवार,
पाहिम परिवार।
पाहिम परिवार, साथै फुरुम्बो पालुङा परिवार, उहाँहरूलाई धेरै धेरै सम्झिरहेछु। उहाँहरूकै आशामा र उहाँहरूकै भरमा यहाँबाट म पनि आउनु लागिरहेछु।
हजुर।
मेरो आफ्नै लेखन, आफ्नै निर्देशनमा बनेको सेमेवा लिएर यो 1 जुन होइन, जुन 18मा आउँदैछु, जुन 22मा चाहिँ हामी भेटेर आइदिनु होला, यहाँहरू भेटेर रमाइलो गरौँला, यसो चलचित्र हेरेर सुझावहरू दिनुहोस् ल।
जुन 22 2025 22मा चाहिँ
तपाईँहरूको सुझावलाई सिरोपर गरेर लिनेछु। सेवारो।
भन्न चाहनुहुन्छ है।
हजुर
हजुर। अब चलचित्रको एकदमै अब विस्तृत चलचित्र के कस्तो छ, कथा वस्तु के के छन् भन्ने कुराको बारेमा त चलचित्र हेरेपछि नै थाहा हुने कुरा हो। तर संक्षेपमा अहिले सेमेवा चाहिँ जस्तै किन हेर्नुपर्छ, यो विशेषतः अलिकति लिम्बू संस्कृतिमा आधारित, मन्थुममा आधारित पनि भनिएको छ होइन।
हजुर।
अलिकति संक्षेपमा जस्तै सेमेवा चाहिँ वास्तवमा कस्तो खालको चलचित्र हो?
सेमेवा त एउटा छोटो कथा हो होइन। सेमेवा भन्ने बित्तिकै फेरि म अहिले नै भन्छु, दर्शकज्यूहरूलाई म अहिले नै भन्छु, सेमेवा भन्ने बित्तिकै पुरै कथा अब चराको मात्रै हो भन्ने चाहिँ होइन।
चराको मात्रै हो होइन?
सेमेवाको छोटो कथा त्यहाँ समेटिएको छ, जो हाम्रा बाबुबाजेहरूले भनी ल्याउनु भएको कुराहरूलाई नै उत्तीर्ण गरेको छु, मैले त्यहाँ समावेश गरेको छु। र यो सेमेवा भन्नाले सबै लिम्बूहरूलाई त थाहा पनि नहुँदो रहेछ, सेमेवा भनेको न्यौली चरी होइन पनि भन्दो रहेछन्, तर होइन, सेमेवा करिब करिब 90 देखि 100 दिन मात्र रहन्छ यो चरा।
ए भन्नाले देखा पर्ने
रहन्छ भन्नाले सेमेवा हो भन्ने चाहिँ 90 देखि 100 दिनको आसपास त्यति नै मात्रै रहन्छ, करिब करिब 3 महिना रहन्छ।
भनेपछि करिब 3 महिना।
त्यहाँदेखि यो चराले रूप फेर्छ, आवाज पनि फेर्छ,
हजुर। ए
अनि चिनिँदैन, हामी नै चिन्दैनौँ।
ए
लगभग त अब सधैँ देखिरहनेले चाहिँ हामी चिन्छौँ। जो सिजन हुन्छ नि त्यो करिब जेठ अन्तिम असार हप्तातिर गराङ गुरुङ जब बाढी आउँछ त्यो बेलादेखि मात्र त्यो चरा देखा पर्छ।
हजुर।
र अब कथाहरू थोरै चुहाउनु पर्दा अब सेमेवाको बारेमा त यही नै भयो। अनि अर्को कुरा अब लोप हुँदै गएको कथाहरू समावेश भएको छ, जस्तो हुर्लाङ्गे खेल्थ्यौँ हामी लिम्बू लिम्बुनीहरू होइन, युवा युवतीहरू हुर्लाङ्गे अब अहिले त हराइसक्यो, के हो हुर्लाङ्गे पनि भन्छन् साथीहरूले।
ओहो। हजुर हजुर
र अब अहिले स्वतन्त्र पनि हदै स्वतन्त्र भएको छ, त्यसमा हाम्रो लिम्बू जातिहरू, हामी लिम्बूहरू धर्मको बारेमा छर्लङ्गै भन्न नसकेर एक आपसमा अब सञ्जाल हुँदा पनि भेट्छौँ, सुनिसक्नु छैन, त्यहाँ पढिसक्नु छैन, ती कुराहरू पनि हामीले त्यहाँनिर प्रस्तुत गरेका छौँ।
हजुर हजुर
र सेमेवा किन सेमेवा भयो भन्ने कुरा चाहिँ सेमेवा कसरी भयो भन्ने कुरा फिल्म हेरेर नै थाहा पाउन सकिनेछ।
थाहा पाउनुहुनेछ। र यसको लागि चाहिँ एकचोटि चलचित्र नै हेर्नको लागि तमाम विशेष दर्शकहरू र यो विषयमा जान्न चाहनुहुनेहरू चाहिँ एकपटक चलचित्र हलमा पुगेर यो चलचित्रले हेरिदिनु होला, होइन?
हजुर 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 हजुर
ओके, ल अब अन्त्यमा छौँ। तपाईँको यात्रा विशेषतः यो गीत सङ्गीत सँगसँगै अहिले चलचित्र क्षेत्रको यात्रा अत्यन्तै समृद्धि बन्दै जाओस्, निकै चलचित्रहरू बनाइसक्नु भएको छ, त्यो पनि विशेषतः विशुद्ध आफ्नो कला, भाषा, साहित्य, संस्कृति र लिम्बू संस्कृतिलाई विशेष उत्थानको निमित्त गरिरहनु भएको छ, होइन?
हजुर
यो प्रयास तपाईँको अत्यन्तै सराहनीय छ। र अब जुन 22मा हुन लागेको हङकङ सो, विशेष सोको लागि चाहिँ यहाँ सम्पूर्णलाई, सेमिवा टिमलाई धेरै धेरै शुभकामना छ।
हजुर धन्यवाद।
र यो चलचित्र प्रदर्शनको लागि सहजीकरण गरिदिनु हुने हङकङमा रहनुहुने समाजसेवी, चलचित्र निर्माता आदरणीय सफल व्यवसायी दाई रविन कुमार नाल्पो, उहाँको संयोजन, यसै गरी फुलेन देकुबाउ, मौसम लिम्बुङ, उहाँहरूको संयोजनबाट विशेष यो प्रदर्शन हुन गइरहेको छ।
हजुर।
तसर्थ यसको लागि चाहिँ सबैजनाले हाम्रो तर्फबाट एकदमै निमन्त्रणा छ। र अन्त्यमा जाँदा जाँदै दाइ केही छ भने अब यहाँले अब अहिलेसम्म केही भन्न मन लागेका कुराहरू केही छन् भने?
अब उहाँ तपाईँले भन्नुभयो जस्तै अब मैले भन्ने कुरा पनि तपाईँले भनिदिनु भयो हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, मेरो पनि त्यही हो, उहाँकै अनुरोधै हो मेरो पनि।
हजुर,
फालेलुङ टिभी र अर्को महाकुलुङ टेलिभिजन दुवैलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
महाकुलुङ टेलिभिजन।
धन्यवाद।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद छ। अत्यन्तै व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर स्टुडियोसम्म पालिदिनु भयो। एकदमै धपेडीमा हुनुहुन्छ, चलचित्रको प्रदर्शनको क्रममा हुनुहुन्छ।
हजुर,
तसर्थ यहाँहरू अब यो जुन चाहिँ यहाँको नाममतीको लागि पनि शुभकामना छ र सिनेमाको लागि पनि धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।
हस्, thank you.
हस् हस्।
हस्। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।